वंशजको आधारमा पाएको नागरिकता पनि होइन। उनको नागरिकताको आधार भनेको के हो भने वैवाहिक नागरिकता भन्छ। विदेशी केटी मान्छेलाई नेपाली पुरुषले बिहा गर्यो भने त्यस्तो विदेशी महिलालाई दिने के जुन अङ्गीकृत नागरिकता हुन्छ। प्यारो छैन नेपालप्रति, उनलाई वितृष्णा छ, घृणा छ, भारतै माइती नै प्रति के भनेदेखि माया छ। फेरि उनको त अहिलेको स्थिति कस्तो भने विवाह गरेको सम्बन्ध विच्छेद भइसकेको हो, सम्बन्ध विच्छेद पनि भइसकेको छ।
सम्बन्ध
अब भएको हुनाले यस्तो अवस्था के भनेदेखि मुद्दा के भने चल्न पनि सक्छ।
कारबाही चाहिँ कस्तो खालको होला?
अब त्यस्तो हुन्छ, यो राज्य विरुद्धको अपराध भनेको एकदम सङ्गीन किसिमको अपराध हो। यसमा के भनेदेखि जन्म कैद, 20 वर्षसम्म कैद, अलिक कठोर। व्यक्तिले मुलुकको सार्वभौम सत्ताको माथि के भनेदेखि धावा बोल्छ, घृणा व्यक्त गर्छ, आक्रमण गर्छ।
हो,
त्यति बेला के भने हरेक नागरिकको कर्तव्य भनेको के हुन्छ? आफ्नो देश बचाउने कुरा हुन्छ, आफ्नो देशको के भने सार्वभौम सत्ता बचाउने कुरा हुन्छ। त्यहाँखेरि अहिले के भने नेपालको सार्वभौम सत्ताकै विरुद्ध बोल्ने, भौगोलिक अखण्डताकै विरुद्ध बोल्ने, सम्पूर्ण के भनेदेखि राष्ट्रले भनिरहेको छ के भनेदेखि लिम्पियाधुरा कालो पानी लिपुलेक भनिरहेको छ, त्यो हाम्रो भूमि होइन भनिदिने। थुनामा राख्दै के गयो सन्देश? नेपालको के अरे प्रहरी प्रशासन भनेको सरिता गिरीको पक्षमा उभिएको देखिएकै देखिएन?
स्पष्ट
नेपालको प्रहरी प्रशासन देशको सार्वभौम सत्तालाई भौगोलिक अखण्डताको विरुद्ध बोल प्रश्न उठाउँछ, त्यसलाई त्यो लगेर थुन्ने, बेइज्जत गर्ने, हतकडी लगाउने, मुद्दै चलाउन नमिल्नेमा के भने 7-7 दिन के भनेदेखि थुनामा राख्ने, के भने धृष्टता गर्ने, थुनाभित्र के भने हतकडी लगाउने, के हो यो प्रहरीको नियत? प्रहरी के हो? यो सङ्गठन भनेको त देशको सबैको लागि चाहिने हो, शान्ति सुरक्षाको लागि चाहिने हो।
हो।
एक दुईजना गलत प्रहरी अधिकृतले सिङ्गो संस्थालाई बदनाम गर्नुहुन्छ, यो त सोच्नु पर्यो नि त प्रहरीको नेतृत्वले। अहिले के भने प्रहरीको नेतृत्वले आफ्नो अन्डरमा कहाँ के के भइरहेको छ भन्ने कुरो के गर्नु त सोच्न, के त त्यो कुनै मुद्दै होइन, त्यो मुद्दा उसलाई चलाउन मिल्नै मुद्दा होइन।
त्यसो भने
एक देशको के भने राष्ट्रको विरुद्धमा राज्यद्रोह गर्ने मान्छेलाई के भने उनले के उसको घरमा लगेर कालो झन्डा गाड्यो त के न हाम्रो के भने मातृभाषा हो, न हाम्रो के भनेदेखि सम्पर्कको के भने भाषाको राष्ट्रिय भाषा हो। त्यो भएको हुनाले के हो भने त्यो त के भने हिन्दी भाषा त नेपालमा बोल्न त पाउँछ मान्छेले, फेरि एक वर्ष भएको छैन, यहाँको अङ्गीकृत नागरिकता लिएको छ, त्यसले तुरुन्त सांसद बन्न पाइहाल्ने।
हो,
यस्तो पनि हुन्छ कहीँ? यस्तो पनि नियम हुन्छ?
त्यसो भने त्यो
अब अहिले तपाईँ त्यो सांसद नति बोल्ने छ नि हिन्दी भाषा।
गिरीको दोहोरो नागरिकता साथै सरिता गिरीको विषयले माहौल ततैरहँदा उहाँ अन्तत अहिले चाहिँ जुन उहाँको पार्टीले चाहिँ उहाँलाई साधारण सदस्य पनि नहुने गरी खारेज गरिएको छ भने यता चाहिँ हेमराज थापा उहाँकै घरमा चाहिँ जुन एउटा ढोकामा चाहिँ एक लाता हानेको कारणले चाहिँ उहाँ चाहिँ अहिले चाहिँ अझै पनि 7 दिनका लागि जेलमा राखिएको छ। अब यो मुद्दा कसरी अगाडि बढ्छ हामी यस विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पक्कै पछिल्लो अवस्थामा चाहिँ सरिता गिरीको काण्डले देश नै तताएको छ भने अब सरिता गिरीको दोहोरो नागरिकता पनि छ भन्ने खालको भारतीय मिडियाले पनि भनिएको छ। अबको दिनमा सरिता गिरीको यो मुद्दा र सरिता गिरीको नागरिकताको चाहिँ मुद्दा कसरी अगाडि बढ्छ?
सरिता गिरी नेपालमा जन्मिएकी होइनन्। ऊ के हो भने भारतीय परिवारमा जन्मिएकी भारतीय पनि नागरिक हुन्। उनको विवाह नेपालको एकजना इन्जिनियर, अझ केदेखि स्पष्ट भन्दाखेरि प्रदीप गिरीको भाइ लक्ष्मण गिरीसँग के भनेदेखि विवाह भएको थियो। त्यो विवाह गरेर नेपालमा के भनेदेखि आइसकेपछि सरिता गिरीको नागरिकता भनेको नेपालमा जन्मिएको आधारमा पाएको पनि होइन, नेपालको वंशजको आधारमा पाएको नागरिकता पनि होइन। उनको नागरिकताको आधार भनेको के हो भने वैवाहिक नागरिकता भन्छ। विदेशी केटी मान्छेलाई नेपाली पुरुषले बिहा गर्यो भने त्यस्तो विदेशी महिलालाई दिने के जुन अङ्गीकृत नागरिकता हुन्छ त्यसलाई वैवाहिक नागरिकता भनिन्छ। वैवाहिक नागरिकता प्राप्त गरेको। तर वैवाहिक नागरिकता प्राप्त गर्ने शर्त के भने के हुन्छ भने कि त्यो नेपालको वैवाहिक नागरिकता प्राप्त के भनेदेखि गर्नुभन्दा अगाडि विदेशको के जुन नागरिकता छ त्यो नागरिकता परित्याग गरिसकेको हुनुपर्छ। जस्तो सरिता गिरीले नेपालको नागरिकता, नेपाली नागरिकता लिँदाखेरि भारतको जुन उनको नागरिकता थियो त्यो के भने परित्याग गरिसकेको के भने हुनुपर्छ। तर यहाँ के देखिएको छ भने कैयौँ केसहरूमा यस्तो वैवाहिक नागरिकता लिने, अङ्गीकृत नागरिकता लिनेहरू खास गरेर भारतीयहरूले भारतको नागरिकता पनि यथावत रूपमा राख्ने, नेपालको नागरिकता पनि लिएर दोहोरो नागरिकता लिने, दुईटा नागरिकता बोकेर हिँड्ने के नै गरेको छ हुन्छ। तर त्यो कुरा भनेको गैर कानुनी हो। यसरी यदि कसैले दोहोरो नागरिकता लिएको भन्ने देखियो भने त्यस्तो नागरिकता के भनेदेखि नेपालको नागरिकता के भने खारेज हुन्छ। त्यसरी दोहोरो नागरिकता के भनेदेखि प्रचलनमा ल्याइल्याने व्यक्तिलाई कानुनले के भनेदेखि सजाय पनि गर्छ। अब अहिले सरिता गिरी के भनेदेखि एकातिर भारतको नागरिक पनि भइरहेको भन्ने कुरा जुन भारतीय मिडियाले नै उल्लेख गरेको छ, नेपालको के भनेदेखि नागरिकता पनि उनले के भनेदेखि लिइरहेको भन्दाखेरि उसको ओरिजिन नागरिकता त कहाँको हो त? भारतको नागरिकता हो। त्यसपछि उनले के भनेदेखि वैवाहिक नागरिकता प्राप्त गरेको नेपालको। त्यसकारण सरिता गिरीको नागरिकता यस आधारमा पनि के हुन्छ भने खारेज हुने सम्भावना छ। अनि अर्को दोस्रो कुरा के हो भने यो जो वंशजको आधारमा नागरिकता प्राप्त गर्छ अथवा के भने जन्मको आधारमा नागरिकता पाउँछ, त्यो व्यक्तिको के हो भने अर्को देशमा उसको के भने नागरिकता के भने हुँदैन, त्यही देशको हुन्छ। उसले राज्यको विरुद्ध अपराध गर्यो अथवा ठुल्ठुलो अपराध गर्यो भने पनि त्यसलाई सजाय गरिन्छ, आफ्नै देशभित्र जेल हालिन्छ, विदेश निकाला त गरिँदैन। तर कुनै के भनेदेखि विदेशी नागरिक जसले म नेपालको संविधान मान्छु, कानुन मान्छु, मुलुकको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता सबलाई म मान्छु भनेर नेपाली नागरिकता लिन्छ, तर मान्दैन, त्यसको विपरीत काम गर्छ भने के हुने त्यसको नागरिकता? एकातिर शर्त भने म मान्छु भनेर भन्ने। अब आयो नि त अहिले सरिता गिरीकै कुरा के हो भने नागरिकता उनले के भने सरिता गिरीले प्राप्त गरेको नागरिकताको आधार एउटा वैवाहिक नेपाली पुरुषसँग बिहा गरेको कारणले प्राप्त गरेको नागरिकता हो।
हो हो
र त्यो नागरिकता प्राप्त गर्दा सरिता गिरीले के कमिटमेन्ट गरेको छ? नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता त्यसको म के भनेदेखि मान्छु, त्यसमा आघात पुर्याउने काम गर्दिनँ भनेर नागरिकता लिनुको अर्थ त्यो कमिटमेन्ट हो नि त। जब सरिता गिरी चाहिँ अहिले के भनेदेखि नेपालको सार्वभौमसत्ताकै विरुद्ध बोल्ने, भौगोलिक अखण्डताकै विरुद्ध बोल्ने, सम्पूर्ण के भनेदेखि राष्ट्रले भनिरहेको छ के भनेदेखि लिम्पियाधुरा कालो पानी लिपुलेक भनिरहेको छ, त्यो हाम्रो भूमि होइन भनिदिने, अनि नेपालको अहित हुने कुरा के के गर्नुहुन्छ त्यो के नै गर्ने गरेपछि त ऊ के भने अङ्गीकृतको नागरिकता जो प्राप्त गरे त्यो सरिता गिरीले, उनले त के भनेदेखि आफ्ना शर्तहरू नेपालको विरुद्ध गरिन्, गरेको भने दोस्रो त्यसको आधारमा पनि उनको नागरिकता कारवाही हुँदाखेरि खारेज हुने अवस्था छ। र तेस्रो भनेको कुनै देशको नेपालको नागरिकता लिइसकेपछि नेपालकै विरुद्ध नागरिकता लिएको छ, त्यसपछि के भने नागरिकता नेपाली मात्रै लिएको छैन नि, संसदको सदस्य, जिम्मेवार संसदको जुन सदस्य भएको छ त्यस्तो व्यक्तिले देशको के सार्वभौमसत्ता, भौगोलिक अखण्डताको विरुद्ध सरिता गिरीले के जुन बोलिन् उनको विरुद्धमा के हो भने राज्य विरुद्धको अपराधको मुद्दा पनि लाग्न के भनेदेखि सक्ने के भनेदेखि अवस्था के भनेदेखि छ। र अब अर्को सरकारले अहिले त यो अहिले जुन सरिता गिरीको विषयमा जे कुरा उठिरहेको छ, अब ऊ अहिले पनि के भने त्यसलाई के भनेदेखि त्यसलाई निरन्तरता दिइरहेका छन्। आफूले भुल महसुस गरेको छ र छैन, मैले भनेको कुरा ठिक छ भनेर ऊ अहिले पनि नेपालको राष्ट्रिय सांसदको के भनेदेखि सम्पूर्ण राष्ट्रिय सहमतिको आधारमा नक्सा पास गर्ने अथवा के भनेदेखि निशाना छाप संशोधन गर्ने भनेर भनिसक्यो, निर्णय गरिसक्यो।
हो,
ऊ भने अहिले पनि विपरीत बोलिरहेकी छन्। भएको हुनाले मलाई लाग्छ अब के भने नेपाल सरकारले सरिता गिरीको जुन नागरिकता हो उनलाई किन खारिज गरिदिनुपर्छ र उनको यहाँ के जे जति सम्पत्ति छ तिम्रो सम्पत्ति बेचबिखन गरेर लिएर जाऊ भनेर उनलाई, जब नेपाल उनलाई प्यारो छैन, नेपालप्रति उनलाई वितृष्णा छ, घृणा छ, भारतै माइती नै प्रति के भनेदेखि माया छ, फेरि उनको त अहिलेको स्थिति कस्तो भने विवाह गरेको सम्बन्ध विच्छेद भइसकेको हो, सम्बन्ध विच्छेद पनि भइसकेको छ।
सम्बन्ध विच्छेद पनि छ।
अब भएको हुनाले यस्तो अवस्थाको मान्छेलाई को नागरिकता नेपालमा किन कायम राखिराख्ने, उनले पनि नेपालमा किन बसिराख्ने?
नागरिकता खारेज हुन्छ त्यसो भने
त्यो खारेज गर्ने प्रक्रिया लानुपर्छ, खारेज हुन्छ,
कारबाही चाहिँ हुन्छ कि हुन्न उहाँलाई त्यो बोलेको आधारमा?
कारवाही हुन्छ। जस्तो कि अहिले उहाँले जुन किसिमको आपत्तिजनक कुरा गरेको छ, जस्तो त्यो के भने मुद्दा के भने चल्यो भने उहाँलाई राज्य विरुद्धको अपराध भन्छन्, त्यसमा उहाँ उनलाई के भनेदेखि मुद्दा के भने चल्न पनि सक्छ।
कारबाही चाहिँ कस्तो खालको होला?
अब त्यस्तो हुन्छ, यो राज्य विरुद्धको अपराध भनेको एकदम सङ्गीन किसिमको अपराध हो। यसमा के भनेदेखि जन्म कैद, 20 वर्षसम्म कैद, अलिक कठोर सजाय हुने के भनेदेखि व्यवस्था के छ यसमा।
पक्कै पनि अब हेमराज थापा चाहिँ त्यही विषयमा लिएर चाहिँ सरिता गिरीले चाहिँ एउटा देशद्रोही चाहिँ अभिव्यक्ति दियो भनेर चाहिँ उहाँको गेटमा एक लाता हान्दामै 7 दिनको लागि चाहिँ थुनामा राखिएको छ। थुनामा मात्रै राखेन कि उहाँलाई चाहिँ हिरासतभित्र पनि 5 घन्टासम्म चाहिँ हतकडी लगाइयो प्रहरीले भनेर भनेको छ। यसलाई कसरी लिन सकिन्छ?
यो प्रहरीको एकदम एउटा के भने नागरिकप्रति गरिएको के भनेदेखि दुर्व्यवहार हो, प्रहरीले आफ्नो अख्तियारीको गरेको के भनेदेखि दुरुपयोग हो र एउटा नागरिकप्रति गरिएको प्रहरीले गरेको एउटा अपराध पनि हो। कसरी अपराध भयो भने जब कुनै एउटा व्यक्तिले मुलुकको सार्वभौम सत्ताको माथि के भनेदेखि धावा बोल्छ, घृणा व्यक्त गर्छ, आक्रमण गर्छ, त्यति बेला के भने हरेक नागरिकको कर्तव्य भनेको के हुन्छ?
हो।
आफ्नो देश बचाउने कुरा हुन्छ, आफ्नो देशको के भने सार्वभौम सत्ता बचाउने कुरा हुन्छ, भौगोलिक अखण्डता बचाउने कुरा हुन्छ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता बचाउने कुरा हुन्छ।
हो।
त्यति बेला नागरिक के भने भावेशमा आउँछ। कैयौँ यस्ता घटनाहरूमा त केही मान्छेका ज्यान जाने र कुनै ठुल्ठुला के भनेदेखि घटनाहरू पनि के घटेका के स्थितिहरू हुन्छ। भनेदेखि नागरिक के भनेदेखि यसरी सरिता गिरीले गरेका यस्ता किसिमका घोर राज्य विरुद्धका अपराधमा नागरिक उत्तेजनामा आउनु कुनै अस्वाभाविक कुरा होइन। त्यसमा हेमराजहरू के भने उत्तेजनामा आए, होइन, उनको कर्तव्य पनि हो। त्यही सिलसिलामा भावेशमा आफूले थाम्न नसकेर सरिता गिरीको अगाडि के भनेदेखि एउटा कालो झन्डा के भने गाडे, कालो झन्डा गाड्ने एउटा के भने सांसद जस्तो के भने महत्त्वपूर्ण पदमा बस्ने व्यक्ति देशकै विरुद्ध राष्ट्रकै विरुद्धमा बोल्छ भने कालो झन्डा राख्नु नागरिकको त कर्तव्य हो, अधिकारको कुरा हो, राखे।
7-7 दिन थुनिया छ उहाँलाई त अझ पनि।
अब तपाईँलाई के हो भने खालि कुरा के हो भने एक लात्ती त्यहाँ हाने, लात्यो त्यही नहानिदिएको भए हुन्थ्यो भन्ने कुरा नि त छ नि। ए बाबा, कहिलेकाहीँ यस्तो किसिमको के भने जहाँ राष्ट्रियताको इस्युहरू आउँछ, जहाँ आम जनतालाई अन्याय पर्यो भन्ने कुरा आउँछ, त्यति बेला नागरिक गर्ने भावेशमा आउँछ, कहिलेकाहीँ के भनेदेखि उत्तेजना पनि आउँछ। त्यस्ता कुरामा के भनेदेखि कानुनी कारवाहीको आधार बनाउनु हुँदैन, किनभने यसले त के जान्छ, उल्टो सन्देश जान्छ। अहिले के हो त भने हेमराजहरूले एउटा के भने झन्डा गाडेर ढोकामा एक लात्ती हाने, अहिले पुलिसले लगेर हेमराजहरूलाई थुनामा राख्ने के गयो सन्देश? नेपालको के अरे प्रहरी प्रशासन भनेको सरिता गिरीको पक्षमा उभिएको देखिएकै देखिएन?
स्पष्ट देखियो।
नेपालको प्रहरी प्रशासन देशको सार्वभौमसत्तालाई भौगोलिक अखण्डताको विरुद्ध बोल्दै हिँड्ने नागरिकलाई बचाउतिर लागेको भन्ने कुरा देखिएकै देखिएन? के त्यसो भने नेपाली जनताको रगत र पसिना बगाएर के सङ्कलित गरेको कोषबाट चलेको, त्यसबाट के तलब खाने, त्यसबाट के मान सम्मान र के भनेदेखि खुकु के अरे इन्सपेक्टर, डिएसपी, एसपी का दर्जाहरू के नै लिने, सम्मान लिने, त्यो दर्जा कसले दिएको? जनताले दिएको होइन, राष्ट्रले दिएको होइन। अनि जसले के भने राष्ट्रको प्रश्नमा प्रश्न उठाउँछ त्यसलाई त्यो लगेर थुन्ने, बेइज्जत गर्ने, हतकडी लगाउने, मुद्दै चलाउन नमिल्नेमा के भने 7-7 दिन के भनेदेखि थुनामा राख्ने, के भने धृष्टता गर्ने, थुनाभित्र के भने हतकडी लगाउने, के हो यो प्रहरीको नियत? प्रहरी के हो यो? प्रहरी राष्ट्रको प्रहरी हो कि के भनेदेखि यो के भने कसको प्रहरी हो? यो जनताको प्रहरी हो, कसको प्रहरी हो? यो प्रश्न उठेको छ। र यो अहिले के भने जुन हेमराजलाई वास्तवमा उनले अथवा के भने यस्तो किसिमको राष्ट्रियताको इस्युमा भावेशमा आएर कुनै सानातिना के भनेदेखि अलिकति भौतिक कुरा, कारवाहीका कुराहरू केही भइरहेको रहेछ भने पनि आँखा चिम्लिनु पर्छ, त्यसलाई कारवाहीको विषय बनाउनु पर्दैन। के हेमराजको के पर्सनल के छ? सरिता गिरीप्रति उनको के छ? सरिता गिरी छ होइन, होइन, सरिता गिरीसँग उनको कुनै व्यक्तिगत दुश्मनी छ?
उहाँ त एउटै पार्टीको हुनुहुन्छ अब।
उसँग कुनै लिनुदिने छ?
छैन।
के पनि छैन। उसले त के हो त नि राष्ट्रको लागि विरुद्ध तिमी बोल्यौ भनेर त्यसको के भनेदेखि आवाज उठाउनको लागि उ गएका हुन्।
हो।
त्यसकारण अहिले प्रहरी प्रशासनले जुन कारवाही छ त्यो कुन मुद्दामा के लगाएको छ भनेदेखि अभद्र व्यवहार। क्या हो अभद्र व्यवहार भनेको? प्रहरीले जे मन लाग्यो त्यही अभद्र व्यवहार हुन्छ। के हो अभद्र भनेको त्यसको परिभाषा? मान्छेलाई जहाँ त्यो भनेदेखि ती पक्रेर लिएर जाने नागरिकलाई अनि बेइज्जत गर्ने, त्यो प्रहरीले त्यही भनेर दिएको अधिकार उनलाई के नागरिकको सुरक्षा गरेर दिएको हो कि नागरिकलाई के प्रताडना दिन, दुःख दिनको लागि के भनेदेखि त्यो जागिर दिएको हो? त्यस कारण के हो भने अब के भने अरू अब तलतिरका मान्छेका त के कुराहरू उनका प्रवृत्तिका कुरा उनले के भनेदेखि मलाई लाग्छ आम पुलिसलाई त भन्दिनँ, केही पुलिस अधिकृतको त त्यो सामान्य सोच पनि के छैन भने म प्रहरी कहाँबाट तलब खान्छु, मैले यो फुली कहाँ कसकोले दिएको छ, मेरो के त्यो फुली के भने कसले दिएको, र मेरो ड्युटी राष्ट्रप्रति के हुन्छ अनि राष्ट्रको प्रति बोल्ने मान्छेको लाई मैले कसरी संरक्षण गर्नुपर्छ भन्नेसम्म सामान्य ज्ञान नभएका मान्छेको विषय त मैले के कुरा गर्नु। तर प्रहरी नेतृत्वले यो कुरा के गम्भीरतापूर्वक के लिनुपर्छ। त्यो भनेको कुरा के हो भने यो घटनामा हेमराजलाई पक्राउ गर्दाखेरि के हो त भने राष्ट्रद्रोही काम गर्ने सरितालाई राज्यले संरक्षण गरेको, जो के भनेदेखि राष्ट्रद्रोहीको गर्नेको विरुद्धमा के उभिने हेमराज जस्ता छन् तिनलाई थुनामा राखेर निरुत्साहित गर्न खोजेको भन्ने सन्देश गएको छ।
त्यसो भने अब हेमराज थापा 7 दिन त म्याद थपिसकेको छ, अर्को दिनमा यो मुद्दा कसरी अगाडि बढ्छ हेमराज थापा?
अब हेर्नुहोस्, यो प्रहरीले यो मलाई लाग्छ के भने यो प्रहरी सङ्गठन भनेको त देशको सबैको लागि चाहिने हो, शान्ति सुरक्षाको लागि चाहिने हो।
हो
एक दुईजना गलत प्रहरी अधिकृतले सिङ्गो संस्थालाई बदनाम गर्नुहुन्छ, यो त सोच्नु पर्यो नि त प्रहरीको नेतृत्वले। अहिले के भने प्रहरीको नेतृत्वले आफ्नो अन्डरमा कहाँ के के भइरहेको छ भन्ने कुरो के गर्नु त सोच्न के सक्नु पर्यो। र अनि त्यो संस्थालाई नै बदनाम गर्ने गरेर त्यो हेमराज जहाँ के भने अहिलेसम्म मैले त्यो हेमराजले अहिले मैले केही समयका हेरेको छु जनताका इस्युहरू उठाएर आइरहेछ, त्यस्तै गरेर राष्ट्रको इस्यु उठाइरहेछ, व्यक्ति इस्यु त आएको छैन नि त, छ भने त्यो मानिसको जो युवा जोस छ त्यो के भने अभिव्यक्तिहरूमा केही अलिकति के भनेदेखि केही उग्रता होला, तर उसको भित्री के भनेदेखि चाहना त के हो, चाहना हो त भने देशको लागि हो, जनताकै लागि लडिरहेको छ नि, होइन?
हो, छैन छैन।
त्यो भएको हुनाले अहिले प्रहरी प्रशासनले जो हेरेसमेन्ट गर्ने काम छ एकदम यो गलत के काम गरेको छ। यो फेरि के भनेदेखि यो दुर्व्यवहार भन्ने ऐन त अहिले प्रहरीको लागि त कस्तो भयो भनेदेखि यो जसलाई पनि जे पनि गर्न पाउने जस्तो पो अख्तियारी भयो। पहिला पनि एकजना त्यो के अरे गायिका के भने आस्था राउतलाई कारवाही गर्यो कोनी, यस्तै धेरै मान्छेलाई कारवाही गरेर दुःख दिइरहेको अवस्था छ।
हो हजुर
त्यसकारण के हो भने यो विषयमा पनि एउटा गम्भीरतापूर्वक के भने सोच्नुपर्छ र यसलाई के भने प्रहरीलाई के भने सुधार्नको लागि कानुनी कारवाही गरेर सुधार्नुपर्छ कि अथवा दबाब दिएर यस्ता किसिमका प्रहरी अधिकृतलाई विभागीय कारवाही लिएर आउने हो कि के गर्ने हो, यो विषयमा चाहिँ अब के भने गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था आएको छ।
हो। हेमराज थापा त्यसो भने 7 दिनभित्र छुट्छन् त्यसो?
होइन, हेमराज थापा त के भने उसलाई तुरुन्त के भने छोडिदिनु के भने पर्ने हो, मुद्दै चल्ने स्थितिको मुद्दा होइन। भोलि यो त गलत के अरे मुद्दा लगाएर कारवाही गरेको छ भने उनीहरू उप पनि मुद्दा चल्छ। त्यसो भने के प्रहरी भनेपछि त जम्मै के भने कानुनभन्दा बाहिर हुन्छ। तपाईँले देख्नुभयो दिनै पछि प्रहरीका डिएसपीदेखि इन्सपेक्टर त्यो अख्तियारले समातिरहेको छ, समात्न मिल्दो रहेछ नि त, मिल्दैन।
हजुर।
त्यस कारण के भने प्रहरीले पनि के नसोचेको हुन्छ भने हामीले चाहिँ हाम्रो हातमा डन्डा छ, हामीले जे गरे पनि हुन्छ, जसलाई पक्रे पनि हुन्छ, जे मुद्दा लगाइदिन हुन्छ। कानुनमा के छ भने यदि कसैले नचल्ने मुद्दा चलाएर थुनामा राखेको हुन्छ प्रहरी अधिकृतमाथि पनि कारवाही हुन्छ। अहिले त्यो कानुन छ नि।
त्यसो भने हेमराज थापाको मुद्दा चाहिँ कस्तो खालको देखिन्छ एउटा वरिष्ठ अधिवक्ताले?
होइन, हेमराजको त्यो मुद्दै होइन, हेमराजको त त्यो कुनै मुद्दै होइन, त्यो मुद्दा उसलाई चलाउन मिल्ने मुद्दा होइन।
त्यसो
एक देशको के भने राष्ट्रको विरुद्धमा राज्यद्रोह गर्ने मान्छेलाई के भने उनले के उसको घरमा लगेर कालो झन्डा गाड्नु के अपराध हो? त्यो अपराध हो?
भने सरिता गिरीबाट परिचालित हो ती व्यक्तिहरू?
परिचालित त म त्यसरी त नभनौँ, तर के हो भने त्यति सामान्य कुरा पनि अब हुन नहुन पनि सक्दैन, यहाँ जे पनि हुन्छ। यहाँ त हेर्नुहोस् नेपालको के भने सरकारी जागिरको माथिल्लो तहमा पुग्ने, राष्ट्रबाट के भने सेवा सुविधा लिने, मान सम्मान पदवी लिने होइन, अनि राष्ट्र विरुद्ध के भने काम गर्ने मान्छे पनि छन् नि त, छैनन्?
हो।
त्यो के भने के अरे नहोलान् भन्न सकिँदैन। तर अहिले थाहा नपाएको कुरामा त्यहीबाट के अरे सरिता गिरी अथवा विदेशीबाटै निर्देशित भएर यसरी हेमराजलाई पक्राउ गरौँ भनेर त्यो निष्कर्षमा त अहिले नै पुगी नहालौँ। तर यो प्रहरीको के भने ज्यादती हो, गल्ती कुरा हो।
पक्कै पनि अन्त्यमा छौँ अधिवक्ता सर, र पछिल्लो अवस्थामा अब सरिता गिरीको नेपालपट्टिको चाहिँ अब सबै कुरा खारेजी हुने भइहाल्यो, प्रतिनिधि सभाकोदेखि लिएर नागरिकतासम्म खारेज हुने सम्भावना देखियो। अब उहाँको चाहिँ भारतीय नागरिकता पनि दोहोरो नागरिकता लिनुभएको छ नि उहाँले, भारतीय च्यानलहरूले चाहिँ दोहोरो नागरिकता छ, भारतको नि छ भनिरहनु भएको छ। अब भारतपट्टिको नागरिकता चाहिँ के हुन्छ उहाँको?
होइन, उहाँले के भने अब त्यस्तो भइगयो नि, नेपालको नागरिकता खारिज गर्नु, उहाँ के भने भारतमै जन्मिएको हो, अहिले पनि आस्था विश्वास उहाँको भारतप्रति छ, भारततिर जानु, भारतको नागरिकता कायम राख्नु। उहाँको इमान्दारिता के हुन्छ भने म त सरिताजीलाई म के अनुरोध गर्छु भने उहाँको एउटा के भने महिला मान्छे पनि हो, तपाईँलाई नेपालप्रति आस्थै छैन, विश्वासै छैन भने किन यहाँ नेपालमा बसेर तपाईँ गाली गर्नुहुन्छ?
हजुर।
तपाईँ जानुहोस् के भने भारतमै बसेर भाइ भारतमै भूमिमा बसेर गाली गर्नुहोस्।
गर्नुहोस् न, गर्न त के भारतीय भूमिमा के गएर गाली गर्नु त हामीले के भन्ने? त्यसकारण नेपालमा बसेर नेपाल विरुद्धै नबोल्नुहोस् भन्ने उहाँलाई म के भनेदेखि एउटा सल्लाह पनि दिन चाहन्छु क्या, सुझाव पनि दिन चाहन्छु, म अनुरोध पनि गर्छु उहाँलाई।
एकदम अन्त्यमा छौँ सर, र विशेष गरी हाम्रै प्रतिनिधि सभामा चाहिँ विशेष गरी हिन्दी भाषालाई चाहिँ बढी प्रयोग गर्यो भन्ने कुरा पनि एउटा अलिक गम्भीर विषय भइरहेको छ। सरिता गिरी त त्यहाँबाट हट्नु भएको छ, अन्य माननीयज्यूहरूले पनि हिन्दी भाषा प्रयोग गरिरहनु भएको छ नि, उहाँहरूको हकमा चाहिँ के होला अबको दिन?
अब यो हेर्नुहोस्, अहिले के हो भने हाम्रो राज्य सत्ता के भने कमजोर र यी सबै भएको नेपालको संविधान र कानुन अनुसार कि त त्यो नेपाली सम्पर्कको भाषा भनेको के हो, अहिले हामी नेपाली बोल्छौँ नि, त्यो के भने सम्पूर्ण नेपालीहरूको सम्पर्कको भाषा हो, एउटा बोल्न पाइन्छ त्यो।
हजुर हो, हजुर
अर्को भनेको भने मातृभाषा, नेपालमा भएका जात जाति जो विभिन्न छन् उनीहरूले के भनेदेखि नेपालभित्रै बोल्छन् नि, ती बोल्ने के हुन्? मातृभाषा। मातृभाषा के भने बोल्न पाइन्छ। जस्तो भन्नुहोस् तपाईँले भन्नुहोस्, अब तराईको के कुरा गर्नुहोस् तपाईँ, त्यहाँको के भनेदेखि तराईमा अवधी छ, मैथिली छ, भोजपुरी छ, लगायतका के भाषा तराईमा छन्। जस्तो हाम्रो पहाडी साइडमा भन्नु राई, लिम्बू, मगर, गुरुङ, नेवार छन् नि विभिन्न जातिहरू, सबैको के भने आफ्नो के भने मातृभाषा छ। त्यो मातृभाषा के हुनु पर्यो? हिन्दी के हो त? के न हाम्रो के भने मातृभाषा हो, न हाम्रो के भनेदेखि सम्पर्कको के भने भाषाको राष्ट्रिय भाषा हो। त्यो भएको हुनाले के हो भने त्यो त के भने हिन्दी भाषा त नेपालमा बोल्न त पाउँछ मान्छेले, तर सरकारी कामकाजको भाषामा संसदभित्र बाहिर हिन्दी भाषामा व्यवहार गर्न के भने पाइँदैन। यो त यिनीहरूले के गरेको भने जबरजस्ती रूपमा नेपालमा के भनेदेखि एउटा हिन्दी भाषालाई मान्यता दिन के भने दिलाउन कोसिस। त्यसको अर्थ के छ? त्यसको अर्थ एउटा के भने गम्भीर के भने अर्थ छ। त्यो भनेको के हो भने अहिले नेपाली भाषा भनेको त हामी सबैले नेपालीले मानेको भाषा हो, सबै नेपालीको सम्मानको भाषा हो।
हो, सबैजनाले बुझ्ने।
त्यो के हो भने हिजो कुन चाहिँ जातिले बोलेको त्यो नेपाली भाषा भन्ने गौणै कुरा हो। हाम्रै जात जस्तो एकछिन मानेनौँ यही नेवारी भाषा सम्पूर्ण नेपालीले बोल्ने भएकोले त्यो सबैलाई हामीले हाम्रीलाई मान्थ्यौँ त्यो भाषाले।
हो
एउटा गुरुङ भाषा थियो, हाम्रै के भने भित्र जन्मिएको एउटा जातिको भाषा सबै नेपालीले बुझ्ने भने त्यही भाषा चलाउँदा हुन्थ्यो नि, होइन?
हो,
त्यस कारण के हो भने हाम्रो मातृभाषा सबैको के भने सम्मान के भने गर्नुपर्छ। तर यो अहिले के हो भने जुन हिन्दी भाषाको कुरा निकालेको छ नि, यो चाहिँ के हो भने नेपाली भाषालाई विस्थापित गर्ने र भारतीय भाषिक साम्राज्य नेपालमा के भनेदेखि कायम गर्ने
भारतको दादागिरी हो यो।
हो। एकदम त्यो भारतको के भने दादागिरी र स्ट्राटेजी कसले तिनीहरूले जुन बोलिरहेका छन्, कसले बोलिरहेका छन् भने त्यस्ता किसिमका विवादित मान्छेहरूले। अब अहिले अर्को के भने त्यहाँ के आइरहेको छ, भारतबाट बिहा गरेर भर्खर ल्याएको गरी एक वर्ष भएको छैन, यहाँको अङ्गीकृत नागरिकता लिएको छ, त्यसले तुरुन्त सांसद बन्न पाइहाल्ने।
हो,
यस्तो पनि हुन्छ कहीँ? यस्तो पनि नियम हुन्छ?
त्यसो भने त्यो परिवर्तन हुन्छ।
अब अहिले तपाईँ त्यो सांसदमा ती बोल्ने छन् नि, हिन्दी भाषाको कुरा गर्छन् नि, कि त दोहोरो नागरिकतावाला छन्, कि त के छ भने अङ्गीकृत नागरिकता लिएका वाला के भनेदेखि छन्।
हजुर।
अब तिनीहरू अङ्गीकृत नागरिकता के भनेदेखि लिएका वालाहरू के भने जुन के भने छन् तिनीहरू, अब तिनीहरू अहिले के भने हिन्दी भाषामा के भने जबरजस्ती गरिरहेछन्। त्यस कारण त्यसलाई कठोर के भनेदेखि के नियन्त्रण गर्नुपर्छ। र अब अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गरेकोहरूलाई कति वर्षसम्म उसको टेस्ट भएपछि मात्रै उसले राजनीतिक अधिकार पाउने भन्ने व्यवस्था पनि गर्नुपर्ने अब स्थिति उनीहरूकै कारणले उत्पन्न भइसक्यो।
हस् कार्की सर, यो समय दिनुभयो र महत्त्वपूर्ण विषयमा विश्लेषण गरिदिनु भयो, यसको लागि एकदम धन्यवाद दिन चाहन्छु।
धन्यवाद।